आजकाल दिनरात केटाकेटीहरू पब्जीमा रमाइरहेका छन्, पब्जीमा समय व्यतीत गरिरहेका छन्। यही क्रममा पब्जीबाटै पब्जीमै भेट भएर लभ परेर बिहे समेत भएको कुराहरू हामीले सुनेका छौँ, हामीले देखेका पनि छौँ। पब्जीले गेमिङ इन्डस्ट्रीमा दर्जनौँ रेकर्डहरू बनाइसकेको छ, बनाइरहेको छ र आउँदा दिनहरूमा पनि बनाउने नै छ। तर संसारभर निकै नै लोकप्रिय रहेको यो गेम एकदमै एडिक्टिभ रहेको छ, जसका कारण विभिन्न राष्ट्रहरूमा पब्जी गेमलाई चाहिँ प्रतिबन्ध समेत लगाएको छ। यही विषयमा आज हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। यदि तपाईँ पब्जी प्लेयर हो अथवा नभए पनि तपाईँको घरमा कुनै न कुनै पब्जी एडिक्टेड मान्छे छ, त्यसैले यो भिडियो तपाईँले पुरा हेर्नुपर्छ र पुरा हेर्नुहोस् अनि हामीलाई सब्सक्राइब पनि गर्नुहोस्। यो भिडियोभन्दा तल रातो सब्सक्राइब बटन छ, त्यसमा गएर सब्सक्राइब गरिहाल्नुहोस् अनि लाइक पनि गर्नुहोस्। चीनमा एउटा युवाले चार तला माथिबाट हाम फाले। स्रोत अनुसार उक्त युवा यो जान्न चाहेका थिए कि गेममा जस्तै चार तला माथिबाट फराल्दा के हुन्छ भनेर। त्यस्तै एक युवाले आफ्नो क्लासमेट केटीलाई चाहिँ चक्कु हानेका थिए। त्यो युवालाई जब पुलिसले उसको घरबाट समात्यो त्यति बेला पनि ऊ पब्जी नै खेलिरहेको थियो। ती युवा जान्न चाहन्थे कि जब कसैलाई चक्कु हानिन्छ कस्तो अनुभव हुन्छ भनेर जान्न चाहन्थे। संसारमा अहिले 60% एडिक्सन चाहिँ गेमको रहेको छ भने 20% पोर्नको रहेको छ र बाँकी 20% भने सोसल मिडियाको एडिक्सन रहेको तथ्याङ्क हामीले नकार्न सक्दैनौँ। त्यस्तै इन्डियामा एउटा बच्चा रातभर पब्जी खेल्ने र भोलिपल्ट स्कुल नजाने गरेको रहेछ। अहिले त्यो बच्चाको डाक्टरले उपचार गर्दै गरेको छ। उसको एडिक्सन हटाउनको लागि अहिले ऊ उपचाररत छ। यो गेमले मानिसहरूलाई हिंसक बनाइरहेको छ, किनभने यो गेमको मेन कन्सेप्ट नै सबैलाई सकाउने र अन्तमा विनर चिकन डिनर दिने हो। आफ्नो साम्राज्य कायम गर्ने नै यो गेमको मुख्य कन्सेप्ट हो, जसका कारण पब्जीमा एडिक्टेड भएका प्लेयरहरू चाहिँ निकै हिंसक भएका छन् र निकै इरिटेटिङ व्यवहार गर्ने, निकै रिसाउने लक्षणहरू देखिएका छन्। त्यस्तै एउटा केटाले आफ्नो बाबुआमा र बहिनीलाई समेत हत्या गरेको छ। उसले एउटा कोठा भाडामा लिएको रहेछ, जहाँ उसका साथीहरू मिलेर स्कुल नगइकन त्यहाँ गएर पब्जी खेल्ने गरेको रहेछन्। जब उसका परिवारमा यो कुरा थाहा भयो तब उसले परिवारका बाबुआमा र बहिनीको हत्या गरेका छन्। केही समयको मनोरञ्जन र टाइम पास बाहेक यो गेमको कुनै पनि उपलब्धि, कुनै पनि फाइदा हामीले देखेका छैनौँ। यति भनिरहँदा कतिपय साथीहरूले यो भिडियो स्किप पनि गर्नुभयो होला, तर वास्तविकता यही हो। यस्तो गेममा एडिक्टेड भएर आफ्नो वास्तविक जीवनमा यस्तो भर्चुअल गेमले आफ्नो लाइफको निकै महत्त्वपूर्ण समय खेर फाल्नु कति उपयुक्त हुन्छ त्यो तपाईँ आफैले विचार गर्नुहोस्। मुख्य कुरा पब्जी खेल्नेमा सबैभन्दा बढी स्टुडेन्ट रहेका छन्। तपाईँको घरमा पनि कोही स्टुडेन्ट होला, उनीहरू पब्जी एडिक्टेड हुन सक्ने चान्स एकदमै धेरै छ। यसको एडिक्सनका कारण उनीहरूको पढाइ समेत निकै असर परेको छ। तपाईँको घरमा पनि कोही पब्जी एडिक्टेड पक्कै छ, एकचोटि विचार गर्नुहोला। फेरि पछि यो एडिक्सन छुटाउन निकै गाह्रो पर्छ र कुनै पनि अप्रिय घटना नघट्ला भन्न सकिन्न। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्। अब तपाईँले पब्जी खेल्न नपाउने हुनुभयो भने डिसलाइक गर्नुहोस्। केही जिज्ञासा तथा सुझाव छ भने कमेन्ट गर्नुहोस्। यस्तै इन्ट्रेस्टिङ अपडेटका लागि हामीलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। हामी यस्तै इन्ट्रेस्टिङ अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रविधिको सही सदुपयोग गर्नुहोस्। Thank you for watching.